पनि टुटेको जुन सरकारले पैसा दियो यो 25 लेन बनाउँदाखेरि त्यो पैसा पनि उहाँहरू राख्नुभयो।
डिभिजनबाट पैसा लियो, सडक डिभिजनबाट एक पैसा पनि त्यो मन्दिरको नाउँमा आएको छैन। अहिले पीडित छु, यसरी कसैको चरित्र हरण गर्नु भएन।
तपाईलाई बदनाम गरेर सुनिल गुप्ताले आखिर पाउने के?
पाउने के जितपुरको अगर कोही व्यक्ति हाइलाइटमा छ उसले दबाइदियो भने अरू कोही बोल्न पाउँछ? कोही पनि पाउन, कोही उसको अगाडि त्यो पहिले सबैले थिच्न खोजेको।
गएर हेर्नु न कुन रुमबाट 80 छ।
तो सुनिल गुप्ता जी डायरेक्ट कहतनी जे हम चाबी ना देम, तोरा खाली करही के पड़ी, तो हम का कर सकत नहीं।
शिव मन्दिर हो र 22 सालको नापीमा त्यो जग्गा मसान घाटको नाउँमा नापी छ। त्यसपछि बुवा त्यो बेलामा प्रधान पञ्च हुनुभएको थियो र उहाँको स्वर्गवासपछि उहाँको समाधि पनि त्यसैमा स्थापित छ। अनि पहिले नै उहाँले एउटा सानो मन्दिर शिव मन्दिरको बनाउनु भएको थियो। पछि गएर धर्मशाला बनाइयो गणेशजीले, अनि हनुमान मन्दिर बन्यो। बादमा गएर जब विस्तृत गर्नु पर्यो भने म पार्वती मन्दिर बनाएँ। सबैले टाइल्स मार्बल्ससँग श्रृङ्गार गरेँ, रेलिङ लगाएँ। जब यो 6 लाइनको बेलामा यो तोडफोड गर्यो रोडले, त्यो सबै भत्किसकेको थियो धर्मशाला, मन्दिरको पनि आधी पोर्सन कटिसकेको थियो। त्यसपछि जुन मन्दिर धर्मशालालाई नवनिर्माण गर्नुपर्ने अवस्था थियो, त्यही वार्ड पञ्चको बुवाले सत्यनारायणजीले भन्नुभयो कि भैया यो मन्दिरलाई तपाईँले धर्मशालालाई तपाईँ बनाइदिनुहोस्, किनकि यो यसरी छड लट्किरहेछ, बेकार भयो। त्यस बेलामा त्यो सबै जीर्ण शीर्ण भइसकेको थियो, छत पनि खतम, सिँढी पनि खतम, न जङ्गला न उसमा पल्ला केही थिएन। अनि उसमा मैले आफ्नो पैसाले 7 लाख रुपियाँ खर्च गरेर उसलाई डेकोरेट गरेँ। पछाडि 4-5वटा, 3वटा चर्पी, एउटा नहानघर, धारा र मोटरको घर पनि बन्यो। त्यसमा बिजुली बत्तीको पनि व्यवस्था गरेँ, पानी ट्याङ्कीको व्यवस्था गरेँ, मोटर लगाएँ। त्यसको लागि मैले त्यहाँ बसेको दुकानदारसँग सापट पनि 6 लाख रुपियाँ लिएँ। त्यो सापट पनि पहिले मैले लौटाइदिएँ, लिएको थिएँ पनि लौटाइ पनि दिएँ। बाँकी रकम मैले आफ्नो पैसाले बिस्तारै बिस्तारै दोकानदारहरूको, सिमेन्टीको, मार्बलको, यो सबैले बिस्तारै बिस्तारै मैले दिँदै आएँ। चुक्ता भयो। चुक्ता भएपछि अहिले गएर सुनिल गुप्ताले त्यहाँ अट्याक गर्नुभयो। अब भन्नुभयो कि यो 80,000 रुपियाँ किराया उठाउनुहुन्छ, 80,000 किराया उठाएर उहाँ खानुहुन्छ, यो जग्गालाई कब्जा गरेर आफ्नो हकमा लिनुभएछ। जब म कब्जा गर्छु भने त्यो मेरो हितको लागि हुनुपर्ने, म त्यहाँ धर्मशाला किन बनाउन दिने? म त्यहाँ हनुमान मन्दिर बनायो, भगत बहादुर विष्टले हनुमान मन्दिर बनाउनु भयो। अनि म पार्वती मन्दिरलाई विकसित गरेँ, एकदम सानो थियो त्यो विकसित गरेँ, त्यसमा म 28-30 लाख रुपियाँ खर्च गरेको छु। अब जति किराया आयो त्यसमा पण्डितलाई मैले 8,000 रुपियाँ किराया दिएँ, 4,000 म दिएँ, 4,000 रुपियाँ केसीसँग लिन्थ्यो। त्यसैमा भवन छ उसको, केसीको दोकान छ। अब उहाँसँग 1 लाख रुपियाँ पेस्की पनि पण्डित लिनुभएछ। अब यस्तो यस्तो झुटो बोल्नु त मलाई छैन, अब लिएपछि पैसा बन्छ कि म लिएको छैन। अब अवस्था यस्तो आयो कि अब त्यो दोकानदारहरूलाई खाली गराउने, धर्मशाला मेरो पक्षमा आउनुपर्ने। मलाई भन्नुभयो कि यो धर्मशाला छोडिदिनुहोस्, त्यो सीतारामले निकालिदिनुहोस्। बाबा म कसरी निकाल्नु? यो जुन जसले यो धर्मशाला बनाएको थियो गणेश साजीले, उसको राख्नु भएको छ सीतारामजीलाई, त म कसरी निकाल्ने? तिमी निकाल आफ्नो पक्षले, म त सक्दैन, म त्यस्तो गरिबलाई उ गर्दैन। बात यही हो। अब यसपछि उहाँले किराया खायो, सडक डिभिजनबाट पैसा लियो, सडक डिभिजनबाट एक पैसा पनि त्यो मन्दिरको नाउँमा आएको छैन अहिलेसम्म। बात यही हो, म पीडित छु, यसरी कसैको चरित्र हरण गर्नु भएन। म पैसा खाएछु खाएछु भन्छ भन्छ, 80,000 रुपियाँ उठाएछु, त्यो त कहीँ रेकर्डै छैन। त्यो भनेको सडक विभागबाट पैसा उठाए पनि खाइदिनु भएछ, तर प्रमाण हुनु पर्यो नि, झुटो यसरी आरोप लगाउनु भएन।
त्यो मन्दिर जुन अहिले बनाएको छ र धर्मशाला, त्यो जग्गा सार्वजनिक हो कि तपाईँको निजी हो?
कुरा त्यो जग्गा मसान घाटको हो। त्यो बेलामा मेरो बुवा प्रधान पञ्च हुनुभएको थियो, त्यो फिल्ड बुकमा नै लेख्नु भएको थियो। उहाँ त लेख्नु भएको थियो गिरी मसान घाट, तर त्यो बेलामा त्यो चलन थिएन गिरी मसान घाट लेख्ने, मसान घाट लेख्यो, त्यसमा उहाँले साइन गर्नुभयो। त्यो जग्गा मेरो होइन, त्यो त मसान घाटको जग्गा हो, त्यसमा उहाँले समाधि पनि छ। मसान घाटमा समाधि हुन्छ अनि हामी समाधि पनि गऱ्यौँ उहाँलाई। उहाँको पालामा नै 9 वर्ष पहिले, बुवाको जिन्दगीमा 9 वर्ष पहिले 31मा उहाँ सानो मन्दिर थियो, त्यो मन्दिर अब उसलाई विकसित मैले गरेँ, त्यो रुपियाँ खर्च गरेर मैले विकसित गरेको छु। पार्वती मन्दिर, शिव मन्दिर, त्यो डेकोरेसन, चर्पी, धर्मशालालाई पुनर्निर्माण गरेँ। रोड टुट्दाखेरि दुईवटा तलदेखि माथिसम्म दुईवटा रुम थपेर उसमा मैले टाइल्स पनि लगाएँ।
दुईटा रुम थप्नु।
त्यो त मेरो घरमा छैन जसरी म उसको व्यवस्था गरेको छु। अहिले पनि हेर्न सक्नुहुन्छ मेरो घरमा प्लास्टर छ, तर म उहाँ टाइल्स लगाइदिएको छु। तल होइन, त्यो दुई तल्ले कोठामा कोही साधु सन्त आयो भने त्यहाँ बस्ने। सीतारामजीको यहाँ स्पेसली मेरो अर्डर थियो कि कोही पनि साधु सन्त आयो भने त्यो निःशुल्क तिमी खाना खिलाउने, नास्ता गराउने, दही चिउरा खिलाउने, त्यसको पैसा म व्यवस्था गर्छु। आजदेखि पहिले समिति पनि बनाएर मैले ह्यान्डओभर गरिसकेको छु, तर संरक्षण त मेरो हुन्छ, किनकि मेरो बुवाको समाधि छ त्यहाँ। अब कसैले गलत राजनीति गर्यो भने म बर्दाश्त गर्न सक्दैन।
अनि उहाँले तपाईँमाथि जुन आरोप लाउनु भएछ 80,000 महिनाको तपाईँ उठाउनुहुन्छ, वास्तवमा तपाईँले त्यहाँबाट के कतिको महिना उठाउनुहुन्थ्यो अनि त्यो पैसा कहाँ खर्च गर्नुहुन्थ्यो?
18-20 हजार भन्दा बढीमा पैसा मन्दिरमा दिएँ, त्यो जुन पैसा सापट लिएको थिएँ त्यो वापिस गरेँ, टाइल्समा दिएँ, सिमेन्टमा दिएँ, बाँकी पैसा म अरू थपेर म आफ्नो घरबाट दिएँ।
बदनाम गरेर सुनिल गुप्ताले आखिर पाउने के?
पाउने के? जितपुरको अगर कोही व्यक्ति हाइलाइटमा छ, उसले दबाई दियो भने अरू कोही बोल्न पाउँछ? कोही पनि पाउन, कोही व्यक्ति पाउन सक्दैन उसको अगाडि। त्यो पहिले सबैले थिच्न खोजेको, माथि भएको व्यक्तिलाई थिचेर म माथि जाउँ ताकि मेरो डर त्रास सबै माथि रहोस्। कुरा यही हो, अरू केही होइन।
बारम्बार जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष सुनिल गुप्ताद्वारा जितपुरका गिरी परिवारमाथि नै आक्रमण हुनुको कारण के होला? तपाईँहरूको के पहिलादेखि नै कुनै रिसिबी हो?
अब कारण के भनेको, यिनीहरू वरिष्ठ हो, जितपुरलाई सहारा दिएको मान्छे हो, उसको बुवालाई पनि यही परिवारले सहारा दिएको हो। आज यति उठेको छ, यो गिरी परिवारको चल्ते उठेको छ। अब त्यो थिचिदियो भने अरू कोही बोल्ने हस्ती हुँदैन। कुरा त्यही हो, आफ्नो मतलब कि ताकत जमाउनको लागि, अरू के हो।
अनि अदालतले नै आदेश दिइसकेपछि भत्काउनको लागि त्यो मन्दिर भत्काइसकेपछि अब तपाईँहरूको आपत्ति चाहिँ किन?
त्यो अदालतले कहाँ
अब जसरी जुन व्यक्तिले मुद्दा गरेको थियो ऊ व्यक्तिले मुद्दा नै फिर्ता लिइसक्यो, अनि जब उहाँ
भत्का यो जुन मन्दिरको कोठाहरूलाई खाली गराउने उसको सूचना थियो, भत्काउने सूचना थिएन। यो पनि तपाईँ त्यो सूचनामा हेर्नुहुन्छ, तर उहाँले गएर भत्काइदिनु भयो। यसको जवाब त कानुनसँग हुन्छ। हामी त के हो, हामी त प्रतिकार गर्ने हो, बोल्ने हो, तपाईँसँग यो सञ्जालमा पुर्याउने हो, कुरा यही हो।
भनेपछि आजको तपाईँको आपत्ति भनेको जुन अस्तिको जुन तोडफोड भयो त्यहाँ भएको तपाईँमाथि जुन त्यो एउटा भनौँ लालचना लाग्यो त्यसको मात्र आज प्रतिकार गर्न खोज्नुभएको।
लान्छनालाई बस त्यही हो, अरू कोही छैन। मलाई अरू कोही
अनि अहिले उहाँको वडा अध्यक्षले जुन समिति बनाएको छ त्यसप्रति तपाईँको प्रतिक्रिया कस्तो रहन्छ कि ठिक छ अब समितिले नै मापदण्ड अनुसार
न समिति बनायो भने पुरै समाजलाई राखेर बनाउनु पर्ने। मलाई के आपत्ति छ, मलाई केही उसमा खानु छ? म त अलि नै 5-7 ठाउँमा मैले 50 लाख रुपियाँ खर्च गरेको छु, गएर हेर्न सक्नुहुन्छ। अब म त 10-20 हजार खाने मान्छे हो। तपाईँको 40 लाखको जग्गा त मैले नारी शक्तिमा दान दिएको छु, अहिले जितपुरमा रजिस्ट्री गरिदिएँ जग्गा।
यसरी अब तपाईँले सामाजिक कार्य धेरै गर्नुभयो, जितपुरमा गिरी परिवारको नाम पनि आउँछ, कतै न कतै अब तपाईँहरूको सामाजिक कार्यमाथि जुन प्रहार भइरहेछ यसले तपाईँहरूको मनोबल कहीँ खस्ने त होइन?
मनोबल टुट्दैन यो त, यसले मनोबल टुट्ने हो, यो गिरी परिवारको कहिले पनि टुट्दैन, यो मरेसम्म पनि टुट्दैन। हामी त गिरीपुरी सन्यासी हो, हामीले यसमा कहाँ केही ऊ मान्छौँ आपत्ति, कहिले पनि टुट्दैन।
अनि एक मिनट।
अनि अब तपाईँहरू भत्काइसकेको छ होइन, यो भत्काउनुभन्दा अगाडि नगरले के आदेश दिएको, तपाईँहरू खाली गर्नुपर्छ चाहिँ भत्काउन आउँदैछु भनेका थिए, के आदेश आएको छ त्यस्तो?
नगरबाट त कुनै अधिकारीबाट कुनै पनि सूचना थिएन। यो टोटली वार्ड पञ्चको सूचनाले खाली गराउने सूचना थियो, तर खाली गराएन। ताला मारे पनि हुन्थ्यो, ताला मारिदियो, आफ्नो आफ्नो कब्जामा लिन सक्थ्यो। त्यो संरचना भत्काउने कुरै आएन त्यहाँ।
यो
यो त सुरुदेखि गौशालाबाट पनि जुन थियो नि, यो कारण मैले एउटा तपाईँलाई इक्जाम्पल दिन्छु। गौशालाको जग्गामा जति दोकान थियो त्यो जग्गाको किरायदारसँग आफ्नो एग्रिमेन्ट गराउँथ्यो कि यो जग्गा आजदेखि नगरपालिकाको भयो, तपाईँहरू यसको पैसा नगरपालिकामा दिनुहोला, त्यो पनि हुन सक्थ्यो। तर भत्काउने के जरुरी त्यो गरिबहरूले मारेर आज त्यो विहीन भयो। गेट पनि जुन बनाइएको थियो त्यसमा लेखिदिन्थ्यो जितपुर सिमरा उप महानगरपालिका, अनि त्यसमा लेखिदिन्थ्यो स्वागतम। त्यो के त्यो गेट भागिहाल्थ्यो। तर उहाँहरूको द्वेष छ, तोडिदिने फोडिदिने यस्तो गर्ने। जति मेयर साहेबको त्यति इन्ट्रेस्ट छैन जति हाम्रो वार्ड पञ्चीको इन्ट्रेस्ट थियो त्यसमा।
थियो। पहिला 500, 400, 200 किराया थियो। अहिले लगभग जब 76 सालमा टुटभाङ गरेर 7वटा रुम बन्यो, त्यसमा एउटा पण्डितजी राख्नुभयो। अब फेरि पण्डितजीको कुरा आयो, पण्डितजी 1 लाख रुपियाँ लिनुभयो केसीसँग, 4000 रुपियाँ भाडा लिनुभयो। अनि हाम्रो यो किराया बापत जुन हाम्रो यो यति संरक्षण हुनुहुन्छ उहाँसँग 4000, 8000 लिनुभयो। अब मिडियामा भन्नुभएछ मैले 4000 पाएछ, 50,000 पाएछ, कहाँ छ? तपाईँहरू गएर हेर्नु न कुन रुमबाट 80 छ। यो त पारदर्शिक छ नि, एकदम मेन रोडमा छ, सोध्नु कति छ। अहिले नै 76 सालदेखि बनेको छ, 81 साल भयो त हेर्नु उसको दृष्टि हेर्नु न। उसको यो 24वटा वाडामा बिना अनुदानको कुनै मन्दिर छ? तपाईँहरू सबैजना पुग्नु त्यहाँ एकचोटि हेर्नुहोस्। 24वटा वडा, म एउटा वडाको भन्दैन, यो जितपुर सिमराउङ नगरपालिकामा 24 वडा बिना अनुदानको यस्तो मन्दिर छ भने मलाई हेराइदिनुहोस्। एक
मनोहरजी, अन्त्यमा अब मैले के भन्न सोच्न चाहेँ, हुँदाहुँदै पनि उहाँले नयाँ समिति गठन गर्नुभयो होइन, किन समिति गठन गर्नुभयो त्यो अलि तपाईँले कस्तो रूपमा लिनुभएको छ त्यो बताउनु
आफ्नो वर्चस्व।
तपाईँलाई खबर आयो कि आएन समितिमा?
आएन।
हो।
अब खबर आएको थियो त हामी त झगडा गर्ने होइन नि, समितिको कानुनी प्रोसेसले जाने, कानुनबाट जाने। अब उहाँसँग हतर पतर गरेर आफ्नो हातमा छ कागज लेखेर वाडामा ल खाली खाली गराउने चिठी साटिदिने। हामीसँग त चिठी छैन, वाडा छैन, हामीसँग त अदालत छ। अदालतबाट जे निर्णय आउँछ त्यही हिसाबमा जान्छु, जे गर्नुहुन्छ उहाँको हातमा छ नि त। तर यसको 2049 सालमा यो बाट मसान घाटबाट मुद्दा जितेको उहाँको।
ल ठिक छ।
अब अन्त्यमा एउटा कुरा के सुन्नमा आएको छ भने, जस्तै आजभन्दा दुई महिना 3 महिना पहिला तपाईँको आफ्नो समिति हुँदाखेरि व्यवस्थापन समिति, त्यहाँको एउटा सेटरवाला उहाँ यहीँ हुनुहुन्छ सीतारामसँग व्यक्तिगत रूपमा झगडा पर्यो वडा अध्यक्षको, र उहाँको रिसले गर्दा आज मन्दिरमाथि हमला भएको छ भन्ने प्रश्नहरू उठिरहेको छ।
ल यसमा कुरा के छ, जो मन्दिरको छ अब छोडिदिनु।
यो खासमा के हो कुरा?
अब छेउमा एउटा तपाईँ गएर पनि फोटो खिच्नुहुन्छ, त्यसमा रोड हालेको छ, 13वटा रुम बनाइराख्नु भएको थियो। तर उहाँले एउटा कमिटी गठन गर्यो, जसमा त्यो हाम्रो दाहालजीको छोरो हुनुहुन्छ अनि बिन्देश्वरीजी यसको कोषाध्यक्ष हुनुहुन्छ। त उहाँहरूको कोषाध्यक्ष गएर तपाईँ खातामा हेर्न सक्नुहुन्छ, सबैसँग 6-6 लाख 4-4 लाख रुपियाँ पैसा लिइसक्नुभयो। तर कानुनी प्रोसेसले त्यो धर्मशालामा अगाडि व्यापारी गर्न पाइएन। यहाँको जनप्रतिनिधि भिडियो कागज आयो, निषेधाज्ञा आयो, त्यसपछि पैसा फालम फाल छिनाछुर सबैले अलिअलि लियो। तर यो भाइले के गर्यो, भाइ तिमीलाई म 6.5 लाख रुपियाँ दिएछु, 6.5 लाख चाहिन्छ, यसले लिइसक्यो। त्यही रिसले अब अहिले हटाइदिने, भगाइदिने, के गरिदिने। अब अहिले पनि 3टा रुममा हाम्रो ताला छ, तर हम कानुनको पर्खाइमा छौँ।